नमस्ते, म सुमित्रा राई, त्रिभुवन आर्मी क्लबको जुडोको कोच, अहिले नेसनल ए रेफ्री। मैले 2018बाट ए रेफ्री लिएको हो। डिफिकल्ट त जज गर्नलाई सबै डिफिकल्टै हुन्छ, तर पनि त्यहाँ गएर चाहिँ अब राइट डिसिजनहरू नहुन सक्छ कहिले मिस्टेकली, त्यसलाई चाहिँ त्यो गाह्रो हुन्छ, तर त्यसलाई करेक्सन गर्न त मिल्छ। त्यही पनि त्यस्तै अब गेम भनेको एउटा त एकदम कम्पिटिसन चलिरहेको बेलामा सानो सानो गल्तीले नै त्यो तलमाथि हुने भएको कारणले एकदम डिसिजन चाहिँ गुड डिसिजन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ त्यही चाहिँ गाह्रो नै छ। रेफ्रीहरूले पनि मेन्टल्ली प्रिपरेसन गर्नुपर्छ। त्योभन्दा अगाडि हामीले सधैँ गेमहरू हुनुभन्दा अगाडि सेमिनारहरू हुन्छ, त्यसमा रिभिजन हुन्छ, अनि त्यस्तै र अब सोचेर जानुपर्यो, यो मेरो खेलाडी हो भनेर सोचेर जानु भएन, एकदम रिल्याक्स भएर अब गुड डिसिजन गर्छु भनेर जानुपर्ने हुन्छ। कम्पिटिसन खेलाउनको लागि त सेमिनार नै हो बेस्ट सेमिनार र अपडेट के भइरहेको छ त्यसलाई अपडेट गर्ने र सेमिनारहरू गर्ने, त्यहीँ सेमिनारमै प्र्याक्टिसहरू गऱ्यो भने चाहिँ बेस्ट हुन्छ। इन्टरनेसनल रेफ्रीहरू आएर सिकाइरहनु भएको हुन्छ र अब सिकि पनि रहेको छौँ, त्यही हो अहिले। अनि युट्युब त्यही गुगलमा हेरेर नै अहिले चाहिँ नेपालमा चाहिँ त्यसरी नै अपडेट भइरहेको छ। यस्तो मेडलहरू टच हुन लाग्दाखेरि खासै त्यो प्रब्लम हुँदैन, किनकि त्यो टेक्निकहरू राम्रोसँग अप्लाई भइरहेको हुन्छ। त्यसलाई चाहिँ म इजी नै लिन्छु, म चाहिँ इजी नै लाग्छ। गुरुहरू सबै गुरुहरू नै हो, अगाडिको हाम्रो अग्रज गुरुहरू।